नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन सिरिज 14 रहेको छ। योभन्दा अगाडि मैले सिरिज 1 देखि सिरिज 13 सम्मका इन्टरमिडिएट इङ्ग्लिस वर्डहरूका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्नुहुनेछ। आजको सिरिज 14 मा हामी त्यस्ता इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्छौँ जुन हामी व्यवहारिक रूपमा प्रयोगमा आउने त्यस्ता इङ्ग्लिस वर्ड जुन हामी दैनिक रूपमा जो कसैसँग पनि इङ्ग्लिसमा कुराकानी गर्दा, इङ्ग्लिस बोल्दाखेरि, इङ्ग्लिस लेख्दाखेरि प्रयोगमा आउने इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Keep, keep भनेको राख्नु, कायम राख्नु। कायम राख्नु, राख्नुलाई इङ्ग्लिसमा किप भनेर भनिन्छ। KEEP keep, keep भनेको राख्नु। नक, नक भनेको ढकढक्याउनु। जस्तो हामी ढोका ढकढक्याउँछौँ नि, हो, ढकढक्याउनुलाई इङ्ग्लिसमा नक भनेर भनिन्छ। नक, KNOCK, नक, नक भनेको ढकढक्याउनु। लन्च, लन्च भनेको सुरु गर्नु, प्रक्षेपण गर्नु। जस्तो तपाईँको पसल सुरुवात गर्दै हुनुहुन्छ भने त्यसलाई के भनिन्छ त? पसल लन्च गर्ने भनेर भनिन्छ। अथवा तपाईँ होटल व्यवसायहरू के चिज तपाईँ लन्च गर्दै हुनुहुन्छ, सुरु गर्दै हुनुहुन्छ, त्यो सुरु गर्नुलाई इङ्ग्लिसमा लन्च भनेर भनिन्छ। LAUNCH, launch. Lead, lead भनेको नेतृत्व गर्नु। कुनै पनि कार्यक्रमहरूको कसले नेतृत्व गर्ने त भन्छौँ नि, हो, कसले लिड गर्ने त भनेर भन्न सकिन्छ इङ्ग्लिसमा। लिड भनेको नेतृत्व गर्नु। लर्न, लर्न भनेको सिक्नु। सिक्नुलाई इङ्ग्लिसमा लर्न भनेर भनिन्छ। LEARN, learn, learn भनेको सिक्नु। लिमिट, लिमिट भनेको सीमित गर्नु। कुनै पनि कुराहरूको एउटा सीमित हुन्छ, लिमिट हुन्छ, हो, त्यो लिमिट भनेको के हो त? सीमित गर्नु, लिमिट। लोकेट, लोकेट भनेको स्थान निर्धारण गर्नु। स्थान निर्धारण गर्नुलाई इङ्ग्लिसमा लोकेट भनेर भनिन्छ। LOCATE, locate. Maintain, maintain भनेको कायम राख्नु। कायम राख्नुलाई इङ्ग्लिसमा मेन्टेन भनेर भनिन्छ। के भनिन्छ त? मेन्टेन, मेन्टेन भनेको कायम राख्नु। म्यानेज, म्यानेज भनेको व्यवस्थापन गर्नु। कुनै पनि चिजहरूको व्यवस्थापन गर्नुलाई इङ्ग्लिसमा म्यानेज गर्नु भनेर भनिन्छ। म्यानेज, म्यानेज भनेको व्यवस्थापन गर्नु। मेजर, मेजर भनेको नाप्नु, मापन गर्नु। कुनै चिजहरूको तौल के कति छ अथवा चाहिँ लम्बाइ कति छ, चौडाइ कति छ भनेर जुन हामी नाप्छौँ नि, हो, त्यो मापन गर्नु, नाप्नुलाई इङ्ग्लिसमा मेजर भनेर भनिन्छ। मेजर। मेन्सन, मेन्सन भनेको उल्लेख गर्नु। उल्लेख गर्नुलाई इङ्ग्लिसमा मेन्सन भनेर भनिन्छ। के भनिन्छ? मेन्सन, मेन्सन भनेको उल्लेख गर्नु। मोडिफाई, मोडिफाई भनेको परिमार्जन गर्नु। परिमार्जन गर्नुलाई इङ्ग्लिसमा मोडिफाई गर्नु भनेर भनिन्छ। मोडिफाई, मोडिफाई भनेको परिमार्जन गर्नु। मोटिभेट, मोटिभेट भनेको प्रेरित गर्नु। प्रेरित गर्नुलाई इङ्ग्लिसमा मोटिभेट भनेर भनिन्छ। के भनिन्छ? मोटिभेट, मोटिभेट भनेको प्रेरित गर्नु। नोटिस, नोटिस भनेको देख्नु। नोटिस गर्नु, देख्नुलाई के भनिन्छ? नोटिस गर्नु भनेर भनिन्छ। अब्टेन, अब्टेन भनेको प्राप्त गर्नु। जस्तो मानव इक्जाममा बच्चाहरूले प्राप्त गर्ने जुन मार्क्स छ नि, हो, त्यो मार्क्स प्राप्त गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? अब्टेन मार्क्स भनिन्छ नि, हो। अब्टेन भनेको के हो त? प्राप्त गर्नु, पाएको। अब्जर्भ, अब्जर्भ भनेको अवलोकन गर्नु। अवलोकन गर्नुलाई इङ्ग्लिसमा अब्जर्भ भनेर भनिन्छ। के भनिन्छ त? अब्जर्भ। अकुपाई, अकुपाई भनेको बसोबास गर्नु। बसोबास गर्नुलाई इङ्ग्लिसमा अकुपाई भनेर भनिन्छ। के भनिन्छ त? अकुपाई। अफर, अफर भनेको प्रस्ताव गर्नु। प्रस्ताव गर्नुलाई इङ्ग्लिसमा अफर भनेर भनिन्छ। अफर। अपरेट, अपरेट भनेको सञ्चालन गर्नु। सञ्चालन गर्नुलाई इङ्ग्लिसमा अपरेट गर्नु भनेर भनिन्छ। जस्तो के अरे तपाईँको स्क्याभेटर अपरेट गर्नु अथवा चाहिँ के अरे तपाईँको रेलगाडीहरू अपरेट गर्नु, कुनै पनि मेसिनरी आइटमहरू, सामानहरू चाहिँ सञ्चालन गर्नुलाई के भनिन्छ त? अपरेट गर्नु भनेर भनिन्छ। अपरेट। अर्गनाइज, अर्गनाइज भनेको आयोजना गर्नु। आयोजना गर्नुलाई इङ्ग्लिसमा अर्गनाइज भनेर भनिन्छ। कुनै पनि संस्थाहरूले एउटा कार्यक्रमहरू आयोजना गरेको हुन्छ नि, हो, त्यो आयोजना गर्नुलाई अर्गनाइज गरेको भनेर भनिन्छ। अर्गनाइज। ओभरकम, ओभरकम भनेको जित्नु, पार गर्नु। जित्नु पार गर्नुलाई इङ्ग्लिसमा ओभरकम भनेर भनिन्छ। के भनिन्छ त? ओभरकम।
पार्टिसिपेट, पार्टिसिपेट भनेको सहभागी हुनु। कुनै पनि कार्यक्रम अथवा कुनै पनि सङ्घ संस्थाले राखेका हरेक चिजको कार्यक्रममा सहभागी हुनुलाई इङ्ग्लिसमा के भनिन्छ त? पार्टिसिपेट हुनु भनेर भनिन्छ। पार्टिसिपेट भनेको सहभागी हुनु। पर्फर्म, पर्फर्म भनेको प्रदर्शन गर्नु, कायम गर्नु। आफ्नो कला प्रदर्शन गर्नु अथवा आफ्नो कामहरू प्रदर्शन गर्नुलाई चाहिँ के भनिन्छ त? पर्फर्म गर्नु भनेर भनिन्छ। पर्फर्म। पर्सिस्ट, पर्सिस्ट भनेको दृढतापूर्वक जारी राख्नु। दृढतापूर्वक जारी राख्नुलाई इङ्ग्लिसमा पर्सिस्ट भनेर भनिन्छ। पर्सिस्ट। पर्स्युड, पर्स्युड भनेको मनाउनु, राजी पार्नु। मनाउनु, राजी पार्नुलाई इङ्ग्लिसमा पर्स्युड भनेर भनिन्छ। पर्स्युड। प्लेस, प्लेस भनेको राख्नु। राख्नुलाई इङ्ग्लिसमा प्लेस भनेर भनिन्छ। प्लेस। पोइन्ट, पोइन्ट भनेको बताउनु, इङ्गित गर्नु, औल्याउनुलाई इङ्ग्लिसमा पोइन्ट गर्नु भनेर भनिन्छ। पोइन्ट, पोइन्ट भनेको औल्याउनु, इङ्गित गर्नु। प्रिपेयर, प्रिपेयर भनेको तयार गर्नु। तयार गर्नुलाई इङ्ग्लिसमा प्रिपेयर भनेर भनिन्छ। के भनिन्छ त? प्रिपेयर। प्रेजेन्ट, प्रेजेन्ट भनेको प्रस्तुत गर्नु। प्रस्तुत गर्नुलाई इङ्ग्लिसमा प्रेजेन्ट भनेर भनिन्छ। के भनिन्छ? प्रेजेन्ट। प्रिजर्भ, प्रिजर्भ भनेको संरक्षण गर्नु। संरक्षण गर्नुलाई इङ्ग्लिसमा प्रिजर्भ भनेर भनिन्छ। प्रिजर्भ। प्रिभेन्ट, प्रिभेन्ट भनेको रोकथाम गर्नु। रोकथाम गर्नुलाई इङ्ग्लिसमा प्रिभेन्ट भनेर भनिन्छ। प्रिभेन्ट। प्रोसेस, प्रोसेस भनेको प्रक्रिया गर्नु, प्रशोधन गर्नु। प्रशोधन गर्नु, प्रक्रिया गर्नुलाई इङ्ग्लिसमा प्रोसेस भनेर भनिन्छ। प्रोसेस। प्रोड्युस, प्रोड्युस भनेको उत्पादन गर्नु। उत्पादन गर्नुलाई इङ्ग्लिसमा प्रोड्युस भनेर भनिन्छ। प्रोड्युस, प्रोड्युस भनेको उत्पादन गर्नु। प्रोग्रेस, प्रोग्रेस भनेको प्रगति गर्नु। प्रगति गर्नुलाई इङ्ग्लिसमा प्रोग्रेस भनेर भनिन्छ। के भनिन्छ? प्रोग्रेस। प्रमिस, प्रमिस भनेको वाचा गर्नु। वाचा गर्नुलाई इङ्ग्लिसमा प्रमिस भनेर भनिन्छ। के भनिन्छ? प्रमिस, PROMISE, promise. Promise भनेको वाचा गर्नु। प्रमोट, प्रमोट भनेको प्रवर्धन गर्नु, बढुवा गर्नु। प्रवर्धन गर्नु, बढुवा गर्नुलाई इङ्ग्लिसमा प्रमोट भनेर भनिन्छ। प्रमोट, प्रमोट भनेको प्रवर्धन गर्नु, बढुवा गर्नु। प्रोटेक्ट, प्रोटेक्ट भनेको सुरक्षा गर्नु। सुरक्षा गर्नुलाई इङ्ग्लिसमा प्रोटेक्ट भनेर भनिन्छ। प्रोटेक्ट, प्रोटेक्ट भनेको सुरक्षा गर्नु। प्रोभाइड, प्रोभाइड भनेको प्रदान गर्नु। प्रदान गर्नु, दिनुलाई इङ्ग्लिसमा प्रोभाइड भनेर भनिन्छ। प्रोभाइड। पब्लिस, पब्लिस भनेको प्रकाशन गर्नु। प्रकाशन गर्नुलाई इङ्ग्लिसमा पब्लिस गर्नु भनेर भनिन्छ। तपाईँ बुकहरू प्रकाशन गर्नुहुन्छ, त्यो प्रकाशन गर्नुलाई के भनिन्छ त? पब्लिस गर्नु भनेर भनिन्छ। पर्स्यु, पर्स्यु भनेको पछ्याउनु, कुद्नु। पछ्याउनु, कुद्नुलाई इङ्ग्लिसमा पर्स्यु भनेर भनिन्छ। पर्स्यु। क्वेसन, क्वेसन भनेको प्रश्न गर्नु, सोध्नु। प्रश्न गर्नु, सोध्नुलाई इङ्ग्लिसमा क्वेसन गर्नु भनेर भनिन्छ। क्वेसन। रियाक्ट, रियाक्ट भनेको प्रतिक्रिया जनाउनु। प्रतिक्रिया जनाउनुलाई इङ्ग्लिसमा रियाक्ट भनेर भनिन्छ। रियाक्ट, रियाक्ट भनेको प्रतिक्रिया जनाउनु। रियलाइज, रियलाइज भनेको बुझेको महसुस गर्नु। बुझेको महसुस गर्नुलाई इङ्ग्लिसमा रियलाइज गर्नु भनेर भनिन्छ। रियलाइज। रिसिभ, रिसिभ भनेको प्राप्त गर्नु। प्राप्त गर्नुलाई इङ्ग्लिसमा रिसिभ गर्नु भनेर भनिन्छ। रिसिभ। रिकमेन्ड, रिकमेन्ड भनेको सिफारिस गर्नु। सिफारिस गर्नुलाई इङ्ग्लिसमा रिकमेन्ड भनेर भनिन्छ। रिकमेन्ड। रिकभर, रिकभर भनेको निको हुनु, पुनः प्राप्त गर्नु। निको हुनु, पुनः प्राप्त गर्नुलाई इङ्ग्लिसमा रिकभर भनेर भनिन्छ। रिकभर। रिड्युस, रिड्युस भनेको कम गर्नु। कम गर्नुलाई इङ्ग्लिसमा रिड्युस भनेर भनिन्छ। रिड्युस। रिफ्लेक्ट, रिफ्लेक्ट भनेको प्रतिबिम्बित गर्नु, सोच्नु। प्रतिबिम्बित गर्नु, सोच्नुलाई इङ्ग्लिसमा रिफ्लेक्ट भनेर भनिन्छ। के भनिन्छ? रिफ्लेक्ट। रिफ्युज, रिफ्युज भनेको अस्वीकार गर्नु। अस्वीकार गर्नुलाई इङ्ग्लिसमा रिफ्युज भनेर भनिन्छ। के भनिन्छ? रिफ्युज। रिग्रेट, रिग्रेट भनेको पछुताउनु। पछुताउनुलाई इङ्ग्लिसमा रिग्रेट भनेर भनिन्छ। रिग्रेट, रिग्रेट भनेको पछुताउनु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.